हो कि क्या हो?
ल देखिस् केटा, लालेले अब देख्छ।
देख्ने भयो, अब चाहिँ देख्ने भयो।
यदि यो साँचो हो भने भिनाजुको 13को काम मात्रै होइन, एक वर्षको श्राद्धको प्रसाद खाने निम्तो ल।
यदि रमाइलो नै गर्ने हो भने यहाँ किन गर्ने, त्यो लालेको आँगनमा गएर गर्ने नि।
ल।
चाँडै आऊ, चाँडै आऊ। ऊ रुखमा हरन प्वा प्वा गरेर आएको काका, ऊ रुखमा, ऊ यमा आसा।
बिचरा लाले दाइ पैसा चोरेको चोटले होला रुखमा झुन्डेर मर्नु भएछ।
जाऊ जाऊ।
यो पैसा चोरी मान्छे त 7 दिन पनि नबाचोस्।
ख हो।
अब म झुटो कुरा बोल्दिनँ है। अब यस्तो भएपछि जो पनि मरिहाल्छ नि।
पख पख, म जान्छु। हो ओ लाल दाइ, ओ लालचा, यो मासा, ओ लालचा कहाँ हरन प्वा प्वा गरेर आयो तिमी त? यो मासा, ओ लालचा, चा, ओहो हो, आऊ आऊ, म तान्छु, वा आऊ वा। यो मासा, म हेर्छु, म हेर्छु। सास त फा फा गरिरहेछ, हरन फा फा भएछैन जस्तो। अ लालचा, अ लालचा, ए सास त फा फा गरिरहेछ, हरन फा फा भएछैन जस्तो भए।
झुटो कुरा बोल्दिनँ है, तर यति हुँदैमा कोही पनि मान्छे मर्दैन क्या।
ए ए ए लालचा, लालचा, ए लालचा, आ यो मासा, आ लालचा।
हे भगवान, जसरी भए पनि उहाँको सास फर्काइदिनु। म अब मेरो भाइले त के, मेरो मरिसकेका बाबाआमाले पैसा माग्यो भने पनि कहिले चोर्दिनँ। हे भगवान।
आ ए लालचा, आ आ आ लालचा, आ आ छुन छुन हौ, के गरिरह तिमी यहाँ बसेर रुखमा हरन पा पा याना?
के काले बाबु,
ओहो का, आ उठ।
कसले ल्यायो मलाई यहाँ?
का उठ, ए तेरे उठ उठ। ओहो गयौँ ठाकुठा कस्तो गाह्रो ठाउँमा का। ल जाउँ, म त हरन पा पा नै भइसक्यो भन्ठानेको काका। ओहो ओहो कानु।
बुझिस् जग्गाले, मलाई त विपक्षीलाई यो सरकार ढले भन्दा बढी खुसी लागेको छ अहिले।
ठिक भनिस् साने, तैँले ठिक भनिस्।
बोतल कागज,
फलामका टुक्राहरू,
बोतल कागज,
फलामका टुक्रा,
बोतल कागज,
फलामका टुक्राहरू,
बिस्तारै रे बिस्तारै, बोतल कागज,
फलामका टुक्रा,
बोतल कागज,
फलामका टुक्राहरू,
बोतल कागज,
फलामका टुक्राहरू,
बोतल कागज,
फलामका टुक्राहरू।
तपाईहरुसँग बोतल कागज छैन?
छैन छैन,
फलामका टुक्राहरू छ।
त्यो पनि छैन।
सचमै छैन?
छैन भने
कसम छे
छैन भनेको सुन्दैन।
अब के गर्ने दाजु त?
तपाईहरुसँग पनि छैन रहेछ। हिँड्नुहोस् हामीसँगै खोज्ने।
के भनिस्, के भनिस् अरे, के भनिस्?
भाग रे।
हो कि क्या हो, कि क्या हो।
होइन, फेरि त किन एक्लै रोएर बसेकी भने के भयो फेरि?
हेर्नुहोस् न, म पापिनी हो। मैले तपाईँको पैसा चोरेर भाइलाई दिएर पठाएँ नि त।
भइहाल्यो नि त। अब मैले पनि त तिमीलाई बेकारमा 2000 पैसाको निम्ति 2-2 लाख रुपियाँ जाने आँसु झारिदिएँ नि है। छोड, बिर्सिँदै यस्तो कुरा छोडिदियो भयो। भात पाक्यो?
पाकिसक्यो।
पाकिसी ल।
म एउटा कुरा भनौँ?
के कुरा भन न।
ल निदाइ पो सक्यो झन् त फेरि। हेर न कति निदाउन सक्यो, अब के गरेर सुताइदिनु त मैले।
हो कि क्या हो, कि क्या हो।
होइन, तिमीहरू के त्यो ढलिसकेको सरकारको मन्त्री जस्तो निन्याउरो मुख लाएर बसिरह्यो भने नि?
होइन के गर्ने त धन दाइ, त्यो लाले दाइलाई त्यत्रो ठाउँबाट फाल्दाखेरि पनि घुरेरै उठेर आयो।
उठेर आयो फेरि ढाल्ने नि, फेरि फाल्ने।
हो त, फेरि अर्को ठाउँमा लगेर फालिदिने नि।
खोलामा लगेर फाल्ने नि। अब
फाल्ने भइहाल्यो नि, त्यही त
फालिदिउँ न त।
भिनाजुलाई त फाल्ने, म चाहिँ के गर्ने नि? 5-5 दिन भइसक्यो राम्रोसँग खाना पनि नखाएको। आफूलाई त जहाँ जे देखो त्यो खाउँ लाग्छ, भोक लागिरहेको हुन्छ। जहाँ गए पनि पल्टिहालौँ सुतिहालौँ जस्तो लाग्छ। अब म कुन मुखले दिदीको घर जानु नि?
हेर साने, त यो के भन्दैछस्? के हामी सबैजना मरिसकेर आफ्नो दिदीको घरमा जानु त हो नि? जान, किन डराउने? हेर फेरि दिदी भनेको दिदी हो। हेर जे जस्तो भए पनि एकचोटि रिसाए पनि दुईचोटि रिसाए पनि दिदीले भाइ टिकामा टिका त लगाइदिइहाल्छ। त्यसैले नडरा, जा।
ए जान्न म त।
त्यसो भए यसै छैन उसै छैन, भिनाजुलाई अविश्वासको प्रस्ताव हान्नु।
जगतले ठिक भन्यो।
होइन हौ धन दाइ, त्यसरी अविश्वासको प्रस्ताव पनि लाउनु मिल्छ र घरमा?
किन नमिल्नु? 26 वर्षको राजनीतिमा 22 चोटि सरकार फेर्न मिल्छ भने यो सानेले आफ्नो भिनाजुलाई एकचोटि फेर्दाखेरि के फरक पर्छ? त्यसैले फेरौँ, ठोकिदियो अविश्वास।
ठोकौँ, ठोकौँ,
लगाइदिउँ न त त्यसो भए।
होइन साने, त फेरि यहाँ लुखुर लुखुर किन आइरह भन् त? भाइ भन्न पनि लाज मर्नु, चोर काहीँ नभएको।
म चोर हो नि, मलाई चोर न त तिमीले सिकाएको हो नि।
अझ त नचाहिँदो कुरा गर्छस्, खुर्कै यहाँबाट गइहाल, छिटो जा भन्दैछु त, छिटो जा।
जान्छु। ती ज्यानमारा भिनाजुलाई तिमीलाई एक्लै छोडेर म जान्छु होला नि। हेर दिदी, भिनाजुको यस्तै ताल हो भने म अविश्वासको प्रस्ताव लाएर कहाँबाट कहाँ पुऱ्याइदिन्छु, हटाइदिन्छु।
अझ नचाहिँदो कुरा गर्छस् त, यहाँबाट जुर्को उठेर गइहाल त, छिटो जा भन्दैछु। त्यो कुनी के जाति भन्नेको प्रस्ताव तेरा भिनाजुलाई होइन, अब तँलाई चाहिँ दिनुपर्छ। त यहाँबाट गइहाल, छिटो जा भन्छु त, छिटो जा। अझ हेर त्यहाँ लोत्तेर बस्छ।
झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी। हो कि क्या हो, कि क्या हो।
कोहीको कुरा सुन्ने जोहीको केही भर हुँदैन भन्थे, हो रहेछ। जाबो 4 वर्ष त्यो पनि निदाउरे भिनाजुसँग सँगै बस्दा यत्रो माया, म 14-14 वर्ष सँगै बसेको भाइको चाहिँ केही वास्ता छैन।
म चाहिँ लोग्ने भनेको भगवान हो भनेर हरेक वर्षको साउनको सोमबार व्रत बस्ने, तिमी चाहिँ मलाई यस्तो नचाहिँदो नचाहिँदो आरोप लाउने।
म झुटो कुरा बोल्दिनँ है, मैले माफी मागिसकेँ त, कुरो सकिँदै गयो नि।
हेर है, म त अन्याय सहन सक्दिनँ, तिम्रो यस्तै चाल हो भने यसपालिको तिजमा म व्रतै बस्दिनँ, अनि बाँच्लाउ धेरै वर्ष।
तिमी यसरी मलाई नतर्साउन भने अब म झुटो कुरा बोल्दिनँ है। अब तिमी तिजमा व्रत बसिनौ भने त म फेरि जवानीमा भुचुक्कै मर्छु नि फेरि।
अनि के त त्यो मर्न नसके लाली भाउजूले त आरोप लाए लाए, तिमीले पनि लाउन हुन्छ?
म झुटो कुरा बोल्दिनँ है। अब पहिला चाहिँ मलाई पनि पत्यार लागेकै थिएन क्या। अब पछि लाली भाउजू रोएर भनेपछि चाहिँ हो कि क्या हो जस्तो मलाई भयो क्या। अब कुरा मिलिहाल्यो नि।
म त अन्याय सहन सक्दिनँ। अबदेखि यस्तो आरोप लायो भने म साँच्चीकै गइदिन्छु नि।
म झुटो कुरा बोल्दिनँ है। अब तिमीलाई म कहिल्यै पनि आरोप लाउँदिनँ क्या, भएन?
खै देऊ नि त।
ल्याऊ
है, तिमीसँग मैले हात मागेको हो र? मैले त पैसा पो मागेको। खै देऊ पैसा।
पैसा त नि चम्पु, केही दिनपछि मात्रै होला जस्तो छ के।
के रे केही दिनपछि रे? होइन, मैले तिमीसँग राहत मागे हो र केही दिनपछि केही दिनपछि भन्नलाई? एक त एकछिनपछि आउँछु भने मान्छे 7 दिनपछि आउनु छ, त्यसमाथि खाली हात। तिम्रो यस्तै ताल हो भने म त अर्कैसँग हिँडिदिन्छु।
त्यस नभन्न चम्पु, यसरी एक्कासी हिँड्ने कुरा नगर न। म केही न केही उपाय त खोजिहाल्छु नि।
उपाय खोज्ने होइन, अब पैसा खोज्ने, पैसा होइन भनेपछि फेरि चम्पु भन्दै रुँदै बस्नु पर्ला।
के अरे अस्तिको 2000 फिर्ता देऊ रे? किन नि?
त्यस्तै पऱ्यो के सानी, त्यस्तै अप्ठ्यारो पऱ्यो के सानी।
त्यस्तै के पर्यो फेरि? कस्तो अप्ठ्यारो पर्यो नि? होइन, तिमीले अर्को केटी पनि मन पराएको छौ क्या?
आए छैन छैन, कहाँ त्यस्तो हुनु, यी एउटै त मन पराउनु सकेको छैन, अब अर्को।
अनि किन चाहियो त भन न त।
दिएन क्या सानी, दिएन दे, म पछि फेरि तँलाई फिर्ता ल्याएर दिन्छु के। दिएन,
पहिला के को लागि चाहियो, किन चाहियो, कसरी चाहियो सब कुरा भन, अनि मात्र सोचौँला।
त्यो चाहिँ अहिले भनिहाल्न मिल्दैन कि, म तँलाई बरु पछि भन्छु नि। दिएन क्या, दिएन दे.
अँ, तिमीले चाहिँ भन्न नमिल्ने अनि मैले लिइसकेको पैसा चाहिँ फिर्ता दिन मिल्ने? हेर है साने, म सब कुरा सहन सक्छु। म यो सौता ल्यायो भने नि मेरो रिस थाहा होला नि तिमीलाई।
हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो।
के रे के रे के भनिस् तैँले?
अहिले त लाले र लाली कुकुर बिरालो जस्तो झगडै झगडा।
अहिले त ढुकुरको जोडी जस्तै सँगसँगै क्या तगडा।
ए कुरो त्यस्तो रहेछ, लै जाउँ आइज।
ल किन आइरह्यो भने पछि पछि? ल होइन, फेरि तिमी चाहिँ पछि पछि लाएर किन आइरह्यो भने म गाउँले देख्यो भने लाज हुँदैन?
अब आफ्नै स्वास्नीको पछि पछि लाने के को लाज, के को डर मलाई? फेरि आफ्नो स्वास्नीको पछि नलाए अर्का स्वास्नीको पछि लानु त।
अनि यसरी पछि पछि आउँदा आउँदै बाटोमा निदायो भने मैले के गर्नु नि अनि फेरि तिमीलाई?
म निदा हो भने, म निदा हो भने अब मलाई ती ढोकोमा राखेर घर लिएर जाऊ।
अनि के त? अँ ठिक्क परेको छु, सक्छु नि म तिमीलाई यो डोकोमा हालेर लान।
ल अब त्यो सत्ययुगमा त्यो सत्यवान सावित्री भन्ने मान्छेले त्यहाँ आफ्नो लोक मरिसकेको लोग्नेलाई त यमराजको दरबारबाट त फर्काएर लग्यो अरे।
अँ
अब तिमीले जाऊ, यो म बाटामा लडेको यो निदाको लोग्नेलाई त्यति लान सक्दैनौ तिमी, ल जाऊ।
आज म पनि घाँस काट्न हेर्ने हो कि आजभोलि त के छोड्नु मन लाग्दैन कि तिमीलाई, माया लाग्छ नि त।
कति कुरा जानेको हेर न त्यहाँ। घरमा चुप्लो लागेर बस्यो भने मान्छे कहाँ खालि पछि पछि लागेर।
ल ल जा जा जा।
ओहो यो मासा आज त क्या हो यो? लालचा त उकालीमा पछि पछि ओह्रालीमा अघि अघि भने जस्तै ओहो खुब हरन पा पा गरेर मिलेर आइरहेछ। अ लालचा, ए पख पख एकछिन है, पख है। आज त यो मासा मैले के देखेको यो? ल लालचा र भाउजू त सँगसँगै हरन पा पा गरेर कहाँ जान लागेको? घाँस काट्न जान लागेको?
तिमीले यस्तो कुरा बुझ्दैन काले।
कहाँ? मैले कुरा बुझ्दैन? किन बुझ्दैन? जति भने पनि बुझ्छ भाइ।
होइन ए काले बाबु, अब त तपाईँले घरजम गर्ने बेला भएन भने।
आ गर्दैन यो कालचाल त बिर्सेर पनि घरजम सरजम गर्दैन। ल आछुर्या किन भन्ने अब यो घरजम त छ नि हाम्रो पुर्खाले गर्नु हुँदैन।
किन नि?
अब त्यो 90 सालमा हाम्रो पुर्खा मेरो बाजा छ नि, मेरो बाजाले चाहिँ त्यो घरजम गर्न लागेको भुइँचा लगाएर क्वार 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 खतम, सत्यानाश भयो है। अनवया त्यो अब मैले घरजम गर्न लागेको त्यो पोहोर साल है, त्यो बेलामा पनि क्वात्रा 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 हल्लायो। त्यही भएको हुनाले यो घरजम गर्ने त मैले जिन्दगीमा सोच्दै सोचेन, सोच्यो भने हल्लाइहाल्छ भने ल पृथ्वी नै हल्लाउँछ। ऊ अहिले पनि हल्लाए जस्तो छ।
ए कहाँ अहिले हल्ला हो र, त आफै रक्सी खाएर हल्लेको नि। ए
हो र, मैले त थाहै नभइरहेको भने कहाँ। आज चाहिँ रक्सी गजबको परेको छ काका, गजब। ल ल तिमीहरू पनि त्यो खुइ खुइ त्यो हरन पापा गरेर जाऊ है, म पनि जान्छु है टाढेमा आमका।
बोतल कागज,
फलामका टुक्राहरू,
खाली सिसी बोतल कागज।
फलामका टुक्राहरू।
मर्स्या भाइ, आस्या आस्या, पक पक। ए यो त्यो छुराइ त्यो एउटा खाली सिसीको कितना दिएका?
त्यो त दाजु हामी कहाँ भन्न सक्छ, बोतल हेरेर हुन्छ।
ए बोतल बोतल त आसे गन्डु गन्डु। ए ठने दु ल, यही छ ल, यही हो बोतल। कितना दिएका का भन?
अरे दाजु मजाक लागेछ, यी बोतल चल्दै चल्दैन।
तिमी पनि कस्तो कुरा गरेर ल्याउँछौ भाइ? अब खाली बोतल पनि चल्छ, अब खाली भयो भने मोटो चल्दैन, यो सिसी चल्छ। कस्तो कुरा गरेर। ए सुन, तिमीहरूले मलाई धेरै ठगेर नल्याऊ है, म भनिदिन्छु ल, हाफ मल मात्रै देऊ ल, हाफ मल मात्रै देऊ।
हाफ मोल? दाजु कस्तो हाफ मोल?
कस्तो कुरा नबुझेको भने यिनीहरूले त। अब हाफ मल भनेको छुराइरहेको छ, त्यो कुरा के भन्ने किन? मैले यो सिसी चाहिँ 300 रुपियाँमा किनेको मगला, अब तिमीहरूले 150 मात्रै देऊ भनेको नि, हरन पा पा गरेर। कुरा के छ भनेदेखि छुराइ हो। अब मैले त अब 300 रुपियाँमा किनेको है, अब तिमीहरू यसो हेर्दाखेरि पनि दाजुभाइ जस्तो लाग्यो। हिमाल पहाड तराई कोही छैन पराई भन्छ, 150 मात्रै देऊ ल, 150 मात्रै।
150 महँगो भयो दाजु, जाउँ।
ए 100 रुपियाँ मात्रै देऊ, 100 रुपियाँ। ए 50 मात्रै देऊ भने 50 का 25 25 का 25, 5 रुपियाँ मात्रै देऊ ल, 5 रुपियाँ। कस्तो अटेर रहेछ भाइ, सुन्दै नसुनिकन हरन पा पा गरेर टुई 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 फ्याँ फ्याँ गरेर गयो भाइ यिनीहरू त। छुयाउ का, अब के गर्ने होला ल, छुयाउ छुयाउ का।